Hello and welcome back to my YouTube channel, new day new भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै अनि आरामै हुनुपर्छ। आज हामी बालाजु जाँदैछु सामान पुर्याउनुको लागि, अङ्कलको विदेश लाने सामान। त्यही भएर म र राम भान्जा हिँडिरहेको छु। बिहान बिहान हिँड्दाखेरि त यार कस्तो हुँदो रहेछ है।
बिहान बिहान 8 बजिसक्यो बिहान।
8 बजिसकेको हो र केही छैन। अब हामी यो सामान टक्क दिने, बालाजु चोकमा झर्ने। म एक्लै आएको है बिहान पठाउमा जानु भनेको, फेरि भान्जा पनि जान्छ भनेर पो त यार। सामान अहिलेदेखिको हो त यार, आमामा है, दसैँदेखिको सामान यार आज लगिँदैछु अङ्कललाई विदेश पठाउनको लागि। भरे बेलुकी त प्लेनमा चढ्ने भयो यो सामान। अस्ति गाडीमा बिजोग भएर आयो, आज चाहिँ प्लेनमा चढेर जान्छ यार।
यहाँ उडेर
राम्रो म रेडी भइसकेको छु जानको लागि। बिहान बिहान त के हो, 5:30 बजे उठे, 6:30 बजे उठेर उठ्नबाट 7 बजे उठेको। जाउँ। ए चकचक नगर न हौ भान्जा। कुन गाडीमा जाने? त्यो कालो कि सेतोमा? उयो सेतो राम्रो छ त कार। अच्चु घाम लागिसक्यो तर मलाई चाहिँ जाडै भइरहेको छ अहिलेसम्म पनि है। हामी लास्ट सिट, तिमीले त सिट पाइहाल्यौ। उता जाऊ, अझै उता, अझै उता, अझै उता।
बिहान बिहान उठेर मुख धोएपछि यस्तो बिजुक हुन्छ नि, पुरै अनुहार फुट्छ क्या, लास्टै फुटिरहेको छ मेरो अनुहार।
काट्ने होला है, हामी सँगै काटेको हो होइन, यो बेलुकी हामी बिहान काटेको। गाडीमा लिएर आएको छ, बसौँ न। भर्खर त उता गफ गर्दै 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 गएको थियो।
जब बालाजु चोक आइपुग्यो मलाई भान्जाको यति माया लागेको थियो, कस्तो माया लाग्दो थियो कि अनुहार हेर न, सामानलाई मजाले च्यापिरहेको थियो।
आइपुगिसक्यो अनि भान्जा सामानलाई यति मजाले च्यापिरहेको छ नि, सायद जाडोले च्यापे जस्तो छ है।
यताउति हेर्दाखेरि बस मात्रै कुदिरहेको।
यहाँ त रातो गाडी मात्रै कुद्छ त यार, यहाँ त जन्तियो क्यारे यार।
हामीलाई सामान कुर्न एकछिन, सामान तिर्नलाई एकछिन वेट गर्नु पर्यो।
यार कस्तो मुजी उ गरे क्या हो। हामी चाहिँ यो सामान छोड्नको लागि बालाजी चोकमा भनेर आएको, अङ्कल त बस पार्क पुग्यो रे, फेरि फर्किनु पर्यो। मलाई गाडीमा आएको, गाडीमा भनेको फेरि नजिकै छ जस्तो लागेर हिँडेर आइदिएको, पछि टाढै छ जस्तो लाग्यो।
के?
कतिखेर पुग्छ हो कि नि बस पार्क। बिजोकै रमाइलो भयो त यार। राजु भान्जा पनि त्यहीँ छ।
बस झरिहाल्छ नि।
आइपुग्नु भयो भन्दै थियो अघि। हामी चाहिँ अहिले बल्ल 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 बस पार्क फेरि फर्केर हामी आइपुगिसकेको छौँ। अब के गर्नु, यस्तै छ होइन। ढाडले दुःख पाएपछि अब के गर्नु त, अब खुट्टालाई दुःख दिनै पर्यो। हाम्रो छाया छ हेर हाम्रो मेरो। हामीले राजु भान्जालाई देखिसकेको छौँ। Hello sir.
ए यता हेरेर आएको। कतिखेर जानुपर्ने? कतिखेर जानुपर्ने?
हामीले बल्ल भेट्यो भान्जालाई पनि।
त्यहाँ उमा कहाँ अरे? लेमन हालिदिने हो कालो चियामा।
अब चाहिँ हामी चिया खानको लागि बसेको छौँ एउटा होटल।
चिनी बढी रहेछ। चिया मैले चिनी
म तिमीलाई बरु हाम्रो होटलमा बरु होइन चिनी टन्न हालेर एउटा कफी बनाइदिन्छु, तिमी नबोल र भान्जा।
खाएर जाउँ यार, जानुपर्छ।
तास खेलिरहेछ केटा यार जाममा, चक्रपथको जाममा केटा टाइम पास गर्छ केटा गेम खेलाउन। आज जस्तो चक्रपथको जाम त कति धेरै नि आमामा, कुर्दा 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 यति गाह्रो भयो नि। काममा आउन ढिलो भइसकेको थियो, 40 मिनट भइसकेको थियो गाडीमा हुँदाखेरि चक्रपथमा यस्तो बिजोग भयो नि आज त थ्यात।
सो गाइज, अहिले चाहिँ हामी बसबाट आएर पनि भातसात खाएर पनि कामसाम सकेर पनि हामी चाहिँ अहिले बसिसकेको छौँ। भान्जा चाहिँ खाली बस्दैन, हाम्रो भान्जा चाहिँ जहिले पनि बिजी भइरहन्छ गेममा। अहिले अघि बसमा चाहिँ के अरे अफलाइन गेम खेलिरहेको छ, अहिले चाहिँ फ्री फायर खेलिरहेको छ। उता हाम्रो केटाहरू छ दोस्त, के गर्छौ? अनि हामी किचनमा रमाइलो गर्दैछौँ। ओइ पानी उम्ल्यो, ओइ आलु फ्राई गर्दैछ केटाहरूले। पानी उम्ल्यो, के हाल्नु बाँकी छ यसमा? आहा ल गाइस, भिडियो